ल हेर्नु गाइस, आज म यहाँ भैरवस्थानको जिप लाइनमा आइपुगेको छु। अब जिप लाइनमा यहाँ जिप लाइन गर्ने तयारीमा हुनुहुन्छ सबैजना। यहाँदेखि पारी त्यो घरसम्म जान्छ यो। एकजनाको 1000 रुपियाँ गरे। यहाँबाट लैदिनुहुन्छ, यहाँबाट जाने, उहाँबाट बाइकमा ल्याइदिनुहुन्छ गरे। यहाँ आज शनिबारको दिन यहाँ भैरवस्थान मन्दिरमा यसमा झुन्डिनु गाइस, म टक्क झुन्डिने यसमा अनि पुगिन्छ ऊ पारी गाउँमा, उता पारी जान्छ यो। यसरी आइन्छ जिप लाइनमा सर गरेर। एउटा यहाँ को आउनुभएको छ अहिले। ल अब यो दाइ माथि मन्दिर पुगेपछि फेरि फर्केर आउने होला। यता दुईजनाले लिएर जानुहुन्छ, दुईजनालाई एकैचोटि लिएर जानुहुन्छ, एकैचोटि लानुहुन्छ।
सबै सधैँ त्यही हो।
म गाडी लिएर आएको म त। अँ मैले त लिन आउनु पऱ्यो नि त त्यहाँ। म पनि खेल्ने हो, त्यही भएर म पहिले गाडी लिएर आएँ क्या। ल हेर्नु साथीहरू, यहाँ फेरि डबल रहेछ, दुईजना दुईजना एकैचोटि पनि जिप लाइन गर्न मिल्छ। हेर्नु साथीहरू, जिप लाइन पनि ल्यान्डिङ भयो हेर्नु साथीहरू।
4जना हिँड्छ, एकजना माथि लगाउँदै हुनुहुन्छ।
अरू भाइ छैनन् यहाँ? अरू भाइ छैनन्? त्यो उस गर्ने कि यस्तो तपाईँले जस्तो यहाँ काम गर्ने कि यो तपाईँ चाहिँ आएर तपाईँले चाहिँ सबै कपडा सपडा उतारिदिने यहाँ।
नै त्यहाँ
बेल्टहरू निकालिदिनु, बेल्टहरू खोल्नु छन्?
त्यहाँ बहिनी।
हो त्यही भनेको बहिनी छन्। यताबाट सर्टकट बाटो भए ठिक हुन्थ्यो कि राणा? यो खेल्नुभन्दा अगाडि पुरा यो सिग्नेचर गर्नुपर्ने छ। यसो सिग्नेचर गरेर यहाँ के भनेछन्, जे भयो आफ्नो जिम्मा हो भन्ने।
यहाँसम्म है, ल तल जाँदा ल पुरा वेट छोडिदिनुहोस् हजुर। ल खुट्टालाई तपाईँले माथि हो त्यस्तो गर्नु है।
ल ल विमल, बाई बाई।
ल बाई।
रेडी हुनुहुन्छ? ओके।
ल बाई।
ए बहिनी, तिमी च्यापेला भयो। कसरी कसरी हो निकाल्दै बाबा। अब दाइ आउँदै हुनुहुन्छ फेरि। दाइ त आइसक्नु भयो रहेछ त। समृद्धि रिसोर्टमा छु। यहाँ माथिपट्टि माथि तलबाट देखिएको भ्यू हो, हेर्नु यो एकदम रमाइलो छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला। यो भैरवस्थान मन्दिरको ठ्याक्क तलपट्टि छ। भैरवस्थान मन्दिर ठ्याक्कै यहाँ माथिपट्टि छ। ए यो माथि देखिरहनु भएको छ त्यो भैरवस्थान मन्दिर हो। र म यहाँ नजिकै छु। यो तलपट्टि माथि पूजा गर्ने, तल खानासाना खाने, बस्न मलाई बस्ने रमाइलो ठाउँ छ। हेर्नु साथीहरू, आउनु होला कहिले कहिले तपाईँहरू पनि घुम्न। यहाँ फेरि फोटो खिच्ने फ्रेम बनाउनु भएको छ। यहाँ यो फोटो खिच्ने फ्रेम हो यो समृद्धि रिसोर्टको माथिपट्टि छ यो। तपाईँहरू आउँदा नदेख्नु होला नि फेरि, राम्रोसँग आएर यहाँ ट्याक्क फोटो खिचेर जानु होला। यो इको भ्यान लिएर आएको हो यो भैरवस्थान मन्दिरमा समृद्धि रिसोर्टमा खाना खाएर अब हामी तानसेनतिर जाँदैछौँ। आज मान्छे धेरै हुनुभयो, त्यही भएर अनि ठुलो गाडी चाहियो भनेर यो लिएर आएको। कारमा नअट्ने मान्छे भएको भएर। तपाईँहरूलाई पनि यहाँ कोही जानलाई यो गाडी चाहिएको छ भने सम्पर्क गर्नु है मलाई, म लिएर जान्छु तपाईँहरूलाई। 6-7 जना भए पार ठ्याक्क कम्फर्टेबल पनि छ यो गाडी। तपाईँहरूलाई कहीँ पनि जानु पऱ्यो भने सम्पर्क गर्नुहोला।